चुनावी खर्च जुटाउने भन्दै सरकारले टुक्रे आयोजना कटौती र केही आयोजना रोक्ने निर्णय गरे पनि प्रशासनिक नेतृत्व के गर्ने भन्ने अलमलमा छ। कुन आयोजना कटौती गर्ने र कुन रोक्ने भन्ने अन्यलका कारण आर्थिक वर्षको 4.5 महिना बित्न लाग्दा पनि नयाँ ठेक्काको प्रक्रिया अघि बढ्न सकेको छैन। भौतिक पूर्वाधार मन्त्रालयले नयाँ ठेक्काको सूची योजना आयोगमा पठाए पनि आयोगले समेत निर्णय गर्न सकेको छैन। मन्त्रालयका उच्च अधिकारीहरू अर्थ मन्त्रालयकै मुख ताकेर बसिरहेका छन्।
अनि हाम्रा धेरै कार्यक्रमहरू रोक्का पनि परेन अहिले, होइन? अनि त्यहाँबाट भएका परिपत्रहरू पनि त्यति क्लियर छैनन् कि अब बहुवर्षीय दिने हो कि होइन कि नयाँ त एकदमै कन्फ्युजिङ परिपत्र हो, होइन? अनि हामीले यो परिपत्रको बारेमा त्यहाँ विभिन्न चरणमा छलफल पनि भयो। अनि अब मौखिक सहमति के भयो भने तपाईँले सबै बहुवर्षीयहरू पठाइदिनुहोस्, होइन? अब अहिले राष्ट्रिय योजना आयोग पनि छैन, फेरि त्यो त राष्ट्रिय योजना पनि जानुपर्छ। अनि सहमति के भयो अर्थ मन्त्रालयसँग मौखिक भनौँ न, सबै एकदमै महत्त्वपूर्ण बहुवर्षीय भन्नुभयो उहाँहरूले। अन्त महत्त्वपूर्ण भन्दाखेरि त्यो ठ्याक्क महत्त्वपूर्ण सबै महत्त्वपूर्ण छ नि त बजेटमा परे जति, होइन? अनि हामीले त्यही हिसाबबाट पठायौँ। धेरै अहिले योजना आयोगमा छन् तिनीहरू। अनि अब योजना आयोगबाट अर्थमा गएर दिएपछि हामी बल्ल वर्षको कोसिस गर्छौँ।
बहुवर्षीय ठेक्कामा भएको अलमल, निर्माण व्यवसायी र सरकार बीचमा भएका असहमति, स्थानीय तहमा निर्माण सामग्री खरिद बिक्रीमा देखिएको किचालोको कारण यो वर्ष पनि असारे विकासको सङ्केत देखिएको छ। यता लामो समयदेखि ठप्प रहेका नाका खोल्ने विषय तथा स्वदेशमा रोजगारी सिर्जना गरी विदेश निर्यात गर्ने उद्योगलाई निर्यात अनुदान दिने जस्ता निर्णय अघि बढ्न सकेका छैनन्।
भयो। खास गरी यो चाहिँ प्रोडक्सन बेस्ड इन्सेन्टिभ भन्ने थियो हाम्रो बजेटमा, त्यसमा बजेटमा र त्यो विनियोजन हुने बेलामा अलिकता फरक भयो हुनाले त्यसमा, तर अहिले चाहिँ हामी अर्थ मन्त्रालयसँग निरन्तर समन्वयमा रहेर यो विषयलाई चाहिँ अब हामी प्रोडक्सन बेस्ड इन्सेन्टिभमै जाने हो, विनियोजनमा चाहिँ बाट चाहिँ जसरी भएको भए पनि भन्ने हिसाबले अगाडि बढाएको छौँ। त्यसको पनि कार्यविधि बनाउनलाई ड्राफ्ट बन्दैछ, त्यो भएपछि तुरुन्तै त्यसलाई अगाडि बढाउँछौँ।
प्रधानमन्त्री सुशीला कार्कीकै नेतृत्वमा रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा उस्तै अलमल र अन्यल छ। बेरोजगार युवालाई सामान्य सिप दिलाएर स्वरोजगार बनाउने लक्ष्यसहित यसै आर्थिक वर्षबाट सुरु गरिएको राष्ट्रिय रोजगार कार्यक्रम कार्यविधि नबन्दा अघि बढ्न सकेको छैन। कार्यक्रमको 2 अर्बभन्दा बढी बजेट सरकारी ढुकुटीमै थन्किएको छ।
सिरियसली रूपले लिएको छ। राष्ट्रिय रोजगार जस्तो एउटा महत्त्वपूर्ण कार्यक्रम, यो राष्ट्रिय रोजगारसँग सम्बन्धित चाहिँ यो कार्यविधि निर्देशिका एकदमै अन्तिम चरणमा छ। अब यो चाहिँ केही छिट्टै नै चाहिँ यो निर्णय हुन्छ, निर्देशिका निर्णय हुन्छ अनि कार्यान्वयनमा जान्छ।
श्रम मन्त्रालयले साउदी अरेबिया र अस्ट्रेलियासँग गर्ने भनिएका श्रम सम्झौता पनि अलपत्र छन्। यस्तै खाडीका देशसँग गर्ने भनिएका सम्झौताका नवीकरणका काम पनि रोकिएका छन्। अर्कोतिर मन्त्रालयबीच समन्वय र निर्णयमा राष्ट्रिय विकास समस्या समाधान समिति रहे पनि नयाँ सरकार गठन भएपछि बैठक समेत बस्न सकिरहेको छैन। अर्थात् जेनजी आन्दोलनपछि कर्मचारी तन्त्र निर्णय गर्न समेत हच्किरहेको छ, जसको सिधा असर विकास आयोजनामा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।